बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा देशभित्रबाट मात्र नभई छिमेकी देशबाट समेत बिरामीहरू उपचारका लागि आउँछन्।
भरतपुरमा क्यान्सर अस्पताल बनिरहेको छ, हामीले त्यहाँ गएर उपचार एकदम सहज रूपमा गराउन सक्छौँ भन्ने मैले सोचेको थिएँ। त्यो अनुसार मैले अहिले यहाँ पाइनँ, किनभने यहाँको सबै स्थिति बुझ्दाखेरि अलि अस्तव्यस्त जस्तो स्थिति, लापरवाही जस्तो स्थिति जस्तो यहाँ देखियो।
जटिल रोगको उपचार हुने यो अस्पतालमा जुनसुकै बेला उपकरण बिग्रिएको छ भन्दै सूचना टाँसिएको हुन्छ। अस्पतालमा भएको रेडिएसन दिइने उपकरण म्याद गुज्रिएर थन्किएको एक वर्ष पुग्नै लाग्यो।
अहिलेको बिरामीको चाप भनेको 3 महिनासम्मको वेटिङ छ, यो सही कुरा हो। अनि एकदम हामीलाई पनि समस्या परिरहेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले केही समय अघि अस्पतालको निरीक्षण गरी समस्या समाधान र नयाँ उपकरण ल्याउने आश्वासन दिनुभएको थियो, तर प्रधानमन्त्रीको आश्वासन अझै कार्यान्वयन भएको छैन।
राज्यको तर्फबाट मेरो नेतृत्वमा भएको सरकारको समयमा यसलाई व्यवस्थित गर्नको लागि सहयोग हुनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु।
अस्पतालको सेवा सुधार तथा कर्मचारी र चिकित्सकलाई थप जिम्मेवार बनाउन राज्यले हस्तक्षेपकारी भूमिका खेल्न जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, चितवन।